नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म अब्राहम दियाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। न्युयोर्कमा अप्रिल 6 देखि 16 वर्षमाथिका सबै भ्याक्सिनका लागि योग्य। बाइडेनले गरे अमेरिकीहरूलाई ईस्टर अर्थात् पुनरुत्थान उत्सवको सन्देशमा खोप लिन प्रोत्साहन। अमेरिकाको वासिंगटन डिसीमा दुई दाजुभाइलाई गोली हानी हत्या, सूचना दिनेलाई 25,000 डलरको इनाम। इन्डोनेसिया र इस्ट टिमोरमा बाढी, 76 को मृत्यु, 40 बेपत्ता। भारतमा एकैदिनमा थपिए 1 लाख कोरोना संक्रमित, मुम्बइमा कर्फ्यु र लकडाउन। ओकिनावा हुँदै चिनियाँ युद्धपोत तैरिएपछि जापानले पठायो मिसाइल डिस्ट्रोयर जहाज। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। अमेरिकाको न्युयोर्कमा अप्रिल 6 देखि 16 वर्षमाथिका सबै भ्याक्सिनका लागि योग्य हुने भएका छन्। गभर्नर एन्ड्रयू कुमोले गत सोमबार यसको घोषणा गर्दै अप्रिल 6 बाट भ्याक्सिन अपोइन्टमेन्टका लागि 16 वर्षमाथिका सबै योग्य हुने जानकारी दिएका छन्। राष्ट्रपति जो बाइडेनले मे 1 बाट अमेरिकाभर सबै भ्याक्सिनका लागि योग्य हुने डेडलाइन तय गरे पनि त्योभन्दा एक महिना अगाडि नै सबै न्युयोर्कवासीहरू योग्य हुने भएका छन्। न्युयोर्क र न्यू जर्सीमा कोरोना संक्रमणको दर बढ्दै गर्दा यो घोषणा आएको हो। न्युयोर्कमा कोरोनाको नयाँ प्रकारका कारण महामारीको नयाँ छाल फैलिन सक्ने स्वास्थ्य अधिकारीले चेतावनी दिएका छन्। यसैबीच स्ट्यानफोर्ड युनिभर्सिटीका शोधकर्ताहरूले कोरोना भाइरसको भारतीय प्रकारको पहिलो संक्रमण अमेरिकाको क्यालिफोर्नियामा फेला परेको पुष्टि गरेका छन्। भारतमा पहिलो पटक देखिएको उक्त भाइरसको प्रकार उत्तरी क्यालिफोर्नियामा देखिएको हो। अमेरिकाको क्यालिफोर्नियामा कोरोना संक्रमण दर घटिरहँदा नयाँ प्रकार भेटिएपछि स्वास्थ्यविदहरूले चिन्ता व्यक्त गरेका छन्। कोरोना संक्रमण घटेपछि लस एन्जलस लगायतका क्षेत्रमा नियमहरू खोकुलो पार्दै अर्थतन्त्र बिस्तारै खुल्ला गरिँदैछ। अमेरिकी राष्ट्रपति जो बाइडेन र प्रथम महिला जिल बाइडेनले आइतबार ईस्टर अर्थात् पुनरुत्थान उत्सवको अवसरमा अमेरिकीहरूलाई खोप लिन प्रोत्साहित गरेका छन्। सामाजिक सञ्जाल ट्विटर खातामा प्रकाशन गरिएको श्रव्य दृश्यमा राष्ट्रपतिले खोप लिन प्रोत्साहित गरेका छन्। खोप लगाएर तपाईँ र तपाईँको समुदायलाई खोप लिन प्रोत्साहित गरिरहेका छौँ। हामीले यो भाइरसलाई हराउन सक्दछौँ, बाइडेनले भनेका छन्। त्यस्तै उपराष्ट्रपति कमला ह्यारिसले पनि एक श्रव्य भिडियो जारी गरी इस्टरको छुट्टीको बीचमा सधैँ आशाको कारण रहेको घोषणा गरेकी छिन्। आज हामी आशा र नवीकरणमा हाम्रो विश्वासको उत्सव मनाइरहेका छौँ। आशा छ धेरैले खोप लगाएकाले अब यो भाइरसबाट सुरक्षित छन्, उनले भनिन्। एक वर्षमा पहिलो पटक बालबालिकाहरू विद्यालय फर्किनेछन्। आशा छ हामी सबैको लागि उज्जवल भोलि हुनेछ। भाइरस गएको छैन र हामीमध्ये धेरैले अझै पनि लामो समयदेखिको एक्लोपन र तृष्णाको महसुस गर्दछौँ, उनले भनिन्। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र पूर्व प्रथम महिला मेलानिया ट्रम्पले फ्लोरिडाको पाम समुद्र तट स्थित क्रिस्ट फेलोसिप चर्चका सेवाहरूमा भाग लिएका छन्। अमेरिकाको राजधानी वासिंगटन डिसीमा दुई दाजुभाइलाई गोली हानी हत्या गरिएको छ। प्रहरीले सूचना दिनेलाई 25,000 डलरको इनामको घोषणा गरेको छ। गत शनिबार डिसीको दक्षिण पूर्वमा रातको समयमा उक्त घटना हुँदा दुई दाजुभाइको ज्यान गएको प्रहरीले बताएका छन्। गत शनिबार बेलभ्यू क्षेत्रमा करिब रातको 10 बजेर 15 मिनटमा हत्या भएको हो। प्रहरीका अनुसार दुई व्यक्तिलाई डिसीको आवासीय भवनको डेरिङ्गिन्टन मार्गको छैटौँ गल्लीमा गोली हानिएको थियो। दुई दाजुभाइको पहिचान भएको छ।
मेरील्यान्डको टेम्पल हिलमा बसोबास गर्ने दुई दाजुभाइहरूमा 26 वर्षीय एन्टोन डेभिस र 29 वर्षीय एन्थोनी डेभिस रहेको प्रहरीले जानकारी दिएका छन्। उक्त घटनापछि सूचना दिनेलाई 25,000 डलरको इनामको घोषणा समेत गरिएको छ। अमेरिकामा एकै दिनमा कोभिड-19बाट 36,670 जना संक्रमित भएका छन्। यस्तै एकै दिनमा 277 जनाको मृत्यु भएको न्युयोर्क टाइम्सले जनाएको छ। गत आइतबार अप्रिल 4 का दिन 24 घण्टामा उक्त तथ्याङ्क न्युयोर्क टाइम्सले निकालेको हो। गत हप्ता औसतमा दैनिक 64,019 जना संक्रमित भएका थिए भने गत दुई हप्तामा औसतमा 18%ले संक्रमित हुने संख्यामा वृद्धि भएको न्युयोर्क टाइम्सले जनाएको छ। अमेरिकामा अहिलेसम्म कम्तीमा 16,50,53,746 जनाले प्रथम खोप लगाइसकेको जानकारी अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले दिएको छ। अमेरिकामा हालसम्म कुल 5,54,569 जनाको निधन भएको छ। हाल अमेरिकामा 41,300 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन्। हालसम्म अमेरिकामा 1,46,68,633 जना कोरोना संक्रमितहरू संक्रमणमुक्त भइसकेका छन्। अमेरिकामा बिहान सोमबारसम्म कुल 3,73,02,200 मानिस संक्रमित रहेका छन्। अहिले अमेरिकाको मिसिगन राज्यमा सबैभन्दा ज्यादा संक्रमण वृद्धि भएको देखिएको छ। इन्डोनेसिया र इस्ट टिमोरमा आएको बाढी पहिरोको कारण मृत्यु हुनेको संख्या कम्तीमा 76 पुगेको छ। साथै 40 भन्दा बढी हराइरहेका छन्। बाढी प्रभावित क्षेत्रबाट 400 भन्दा बढी उद्धार गरी सुरक्षित स्थानतर्फ सारिएको छ। साथै बाढीबाट हजारौं मानिस प्रभावित भएका छन्। बाढीबाट इस्ट टिमोरको राजधानी दिल्ली पनि प्रभावित भएको बताइएको छ, जहाँ दर्जनौं घर र अन्य भौतिक संरचनामा क्षति पुगेको बताइएको छ। इन्डोनेसियामा हरेक वर्ष बाढी पहिरोले ठूलो धनजनको क्षति हुने गरेको छ। इन्डोनेसियाका सरकारी अधिकारीले बताएअनुसार त्यहाँ मात्रै कम्तीमा 50 जनाको मानिसको मृत्यु भएको छ, साथै 40 जना बेपत्ता छन्। देशको पूर्वी क्षेत्र नुसा तेङ्गारा प्रान्तमा बाढीले धेरै क्षति पुर्याएको छ। कतिपय प्रभावित क्षेत्रमा पुल र सडक समेत भत्किएका छन्। इन्डोनेसियाको छिमेकी इस्ट टिमोरमा भने पहिरोको कारण 21 जनाको मृत्यु भएको बताइएको छ। इस्ट टिमोरको राजधानी दिल्लीबाट मात्रै 1500 मानिसहरूलाई सुरक्षित स्थानतर्फ सारिएको छ। ग्लोबल समाचार बाँकी नै छ, तर यसलाई छोटो व्यापारिक विश्राम, हामीसँगै रहनुहोला।
वर्षा ज्वेलर्स जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निशुल्क सुविधा उपलब्ध छ।
सम्पर्क फोन नम्बर
भानु फुयाल, 412-758-1912, 412-758-1912, 2034 Brownsville Road, Pittsburgh, Pennsylvania 15210.
ठेगाना
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भारतमा गएको 24 घण्टामा 1 लाखभन्दा बढी कोरोना संक्रमित थपिएका छन्। भारतमा पहिलो पटक एकै दिनमा 1 लाखको संख्यामा कोरोना संक्रमित थपिएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। मन्त्रालयको जानकारी अनुसार गएको 24 घण्टामा भारतमा 1,03,558 कोरोना संक्रमित थपिएका हुन्। सोही अवधिमा कोरोनाका कारण मृत्यु हुनेमा 478 जनाको मृत्यु भएको छ। यसैबीच कोरोना भाइरसको संक्रमण निकै तीव्र गतिमा फैलिन थालेपछि भारतको महाराष्ट्र राज्यमा कडा प्रतिबन्धको घोषणा गरिएको छ। सरकारले रातको समयमा कर्फ्युका साथै साप्ताहिक बिदाका समयमा अर्थात् शनिबार र आइतबार लकडाउन समेत हुने गरी सोमबारदेखि यस्तो प्रतिबन्धको व्यवस्था लागू गरेको हो। सरकारले दिएको जानकारी अनुसार यस राज्यमा रातको समयमा कर्फ्यू लगाइने छ भने हप्ताका अन्तिम दिन तथा बिदाका दिनहरू शनिबार र आइतबार पूर्ण रूपमा लकडाउन लागू हुने बताइएको छ। ओकिन्वा टापु हुँदै चिनिया युद्धपोत सहितको सैन्य जहाजहरू तैरिएपछि जापानले चिनिया जहाजहरूलाई चेतावनी दिन मिसाइल डिस्ट्रोयर जहाज त्यसतर्फ पठाएको छ। आफ्नो ओकिन्वा र मियाको टापु नजिकैको जल क्षेत्रबाट चीनले लायोनिङ युद्धपोत र एक रेनहाई मिसाइल डिस्ट्रोयर, दुई लुयाङ मिसाइल डिस्ट्रोयर, एक जियाङकाई र अर्को एक सैन्य जहाज तैरिएको जापानको भनाइ छ। शनिबार बिहानै चिनिया जहाजहरू आफ्नो टापु वरपर देखिएको जापानको भनाइ छ। त्यस लगत्तै चिनिया जहाजहरूलाई चेतावनी दिन जापानले पनि आफ्नो सैन्य जहाजहरू सो क्षेत्रमा पठाएको छ। एससीएमपीका अनुसार जापानले जेएस सुतुन्सुकी P1 युद्धक विमान, P-3C पनडुब्बी आक्रमण गर्ने विमान सो क्षेत्रमा चिनिया गतिविधिको सूचना सङ्कलन गर्न पठाएको छ। गत वर्षको अप्रिलपछि पहिलो पटक चीनको युद्धपोत लायोनिङ जापान क्षेत्रमा देखिएको बताइएको छ। उत्तरी ध्रुव स्थित आर्कटिक क्षेत्रमा रुसले अभूतपूर्व रूपमा सेना र हतियार तैनात गरेको सेटेलाइट तस्बिरमा देखिएको छ। जलवायु परिवर्तनका कारण तीव्र गतिमा हिउँ पग्लदै गर्दा सो क्षेत्रमा रुसले आफ्नो सैन्य शक्ति बढाउँदै लगेको हो। उसले त्यहाँ रणनीतिक महत्त्वका अत्याधुनिक हतियारहरू पनि परीक्षण गरिरहेको छ। अन्तरिक्ष प्रविधि सम्बन्धी कम्पनी म्याक्सारले कैद गरेको सेटेलाइट तस्बिरमा रुसले आर्कटिकको तटीय क्षेत्रमा सैन्य अखडा निर्माण गर्दै हतियार तैनात गरेको देख्न सकिन्छ। सो क्षेत्रमा रुसले मिग 31 BM bomb वर्षक विमान र नयाँ राडर सिस्टम पनि राखेको छ। रुसले अत्यन्त खतरनाक हतियारको रूपमा चर्चा गरेको पोसाइडन 2M39 टोर्पिडोको पनि सो क्षेत्रमा परीक्षण गरिराखेको छ। परमाणु रिएक्टरद्वारा सञ्चालित यो मानवरहित टोर्पिडोले कैयौँ मेगाटनको बम बोकेर विपक्षीको निगरानी छल्दै अघि बढ्न सक्ने बताइएको छ। जुन विस्फोट भएको क्षेत्रमा दशकौंसम्म जीवजन्तु बाँच्न नसक्ने बताइएको छ। रुसले आर्कटिकमा आफ्ना गतिविधि शान्तिपूर्ण उद्देश्यका लागि सञ्चालन गरेको दावी गर्दै आएको छ। आर्कटिकमा रुसले गरेको सैन्य शक्ति सुदृढीकरणलाई नेटो र अमेरिकाले पनि टक्कर दिइरहेका छन्। अमेरिकाले BA bomb वर्षक विमानले हालै सो क्षेत्रमा उडान भरेको थियो। त्यस्तै सो क्षेत्रमा अमेरिकी सेनाको स्टेल्थ पनडुब्बी सी उल्फ पनि तैनात छ। ग्लोकल समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। न्युयोर्कमा अप्रिल 6 देखि 16 वर्षमाथिका सबै भ्याक्सिनका लागि योग्य। बाइडेनले गरे अमेरिकीहरूलाई ईस्टर अर्थात् पुनरुत्थान उत्सवको सन्देशमा खोप लिन प्रोत्साहन। अमेरिकाको वासिंगटन डिसीमा दुई दाजुभाइलाई गोली हानी हत्या, सूचना दिनेलाई 25,000 डलरको इनाम। इन्डोनेसिया र इस्ट टिमोरमा बाढी, 76 को मृत्यु, 40 वेपत्ता। भारतमा एकैदिनमा थपिए 1 लाख कोरोना संक्रमित, मुम्बइमा कर्फ्यु र लकडाउन। ओकिनावा हुँदै चिनिया युद्धपोत तैरिएपछि जापानले पठायो मिसाइल डिस्ट्रोयर जहाज। हस्त ग्लोकल समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युज रुमबाट म र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।